डाक्टर बाबुराम भट्टराईले प्रचण्ड पथका सैद्धान्तिक आधार लेख्नुहुन्थ्यो। त्यो पुस्तक तपाईँहरू हेर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। दुर्लभ छ भने मलाई सोधे हुन्छ। हामीले विपुलताका आधारमा समाजवाद ल्याउने होइन, हामीले सादगीका आधारमा समाजवाद ल्याउने हो। विशेषज्ञलाई पनि बुझ्न गाह्रो पर्ने। मार्क्सवादका बारेमा यस्ता कुराहरू छन् कि मार्क्सवादमै पिएचडी गरेका मान्छेलाई पनि हम्मेसी पर्न सक्छ, होइन डाक्टर साहब? खुसीको कुरा चाहिँ हामी नेपाल भन्ने देशमा छौँ, यस रमणीय धरतीको देशमा छौँ। एकताका उद्देश्यमा प्रचण्ड पथको चर्चा थियो, तपाईँलाई सम्झना छ होइन? बाफ रे बाफ, प्रचण्ड पथमा के थिएन त्यहाँ? दर्शन थिएन कि विज्ञान थिएन कि कला थिएन कि साहित्य थिएन कि सौन्दर्य शास्त्र थिएन कि? माओवादी होइन, मार्क्सवादी सौन्दर्य शास्त्रका ज्ञाता कामरेड मोहन वैद्यले पनि प्रचण्ड पथको सौन्दर्य शास्त्र लेख्नुहुन्थ्यो। आकर्षक उद्घोषक उज्जवल प्रसाईजी, उहाँलाई त हेर्दै बुझिन्छ उहाँको उमेर 50 भन्दा कम छ। उज्जवल प्रसाईलाई आहुतिजीको उमेरमा यसै भन्न सक्दिनँ म। यसो इतिहास हेर्दा बढी हो कि जस्तो लाग्छ, अनुहार हेर्दा कम नै होला जस्तो लाग्छ। अब यहाँ मलाई आहुतिजीले सजिलो बनाइदिनु भएको छ। उहाँले के भन्नु, मैले यो सबै पढेँ र मेरो सरोकारका विषयमा विशेष ध्यान दिएँ भन्नुभएको छ। म उज्जवल प्रसाईजीलाई सम्झाउँदै भन्छु, मैले सबै पढेको दावा गर्न सक्दिनँ, तर सरोकार भएका कुरा सबै पढेँ मैले। तर सरोकार भएका कुरा सबै पढेपछि र सबै कुरालाई सरसरी हेरेपछि, ती सबै कुरालाई सबैतिरबाट सरसरी हेर्दा एउटा सजिलो निष्कर्षमा भने म सरसर्ती पुगेँ। पुस्तकमा तीन खालका विषय छन्। अति सरल, सबैले सजिलै बुझ्ने, सबैले बुझ्न खोज्ने र सबैले बुझ्न पर्ने। ती कुरा बुझ्नलाई विशेषज्ञ हुनु पर्दैन। अर्को पुस्तकमा अति जटिल कुरा पनि छन्, विशेषज्ञलाई पनि बुझ्न गाह्रो पर्ने। मार्क्सवादका बारेमा यस्ता कुराहरू छन् कि मार्क्सवादमै पिएचडी गरेका मान्छेलाई पनि हम्मेसी पर्न सक्छ, होइन डाक्टर साहब? अनि तेस्रो यस्तो विषय पनि छ, अब समयको अभावले हो चाहे डाक्टर साहबको दृष्टि नपरेर होस्, ती कुरा यसमा परेकै छैन। परेका कुरा परेका मध्ये सजिला कुरा, परेका कुरा परेका मध्ये अप्ठ्यारा कुरा, मेरा विचारमा पर्न पर्ने तर नपरेका कुरा, यो तीनटा विषय शीर्षकमा केन्द्रित भएर आफ्नो टिप्पणी पेश गर्छु। यो डाक्टर चैतन्य मिश्रका प्रति मेरो सम्मान नै झल्कनेछ। इङ्ल्यान्डका अत्यन्त ठुला नोबेल पुरस्कार प्राप्त विद्वान बर्ट्रेन्ड रसलका बारेमा यो कथन खासमा प्रचलित छ। उनले के किताब यस्ता लेखेका छन् कि सरलभन्दा सरल पाठकले पनि त्यसलाई यो पनि कुनै किताब लेखा, यो डाक्टरले के किताब लेखा हो भन्ने खालका छन्। के किताब विशेषज्ञले पनि नबुझ्ने खालका छन्। उनका गणित विषय, भौतिकशास्त्र विषय किताबहरू अथवा प्योर फिलोसफी सम्बन्धी कुराहरू। त्यस्तै उहाँले तीनटा बडो मार्मिक विषयलाई यहाँ बेला बेलामा बार बार उठाउनु भएको छ। आज नेपाललाई चाहिने भनेको सोसल डेमोक्रेसी हो। आज नेपालले खोजेको भनेको सामाजिक लोकतन्त्र हो। आज सबै राजनीतिक दलले अन्य लफाजी बिर्सिएर, लफाजी भन्ने शब्द छ नि, वामपन्थीलाई छाडी मध्यपन्थीलाई छाडी बिर्सेर अरे अरू कुरा पछि होला, सोसल डेमोक्रेसी चाहिँ कायम गर्न मिलिजुली गरौँ न भनेर भन्नुभएको छ। र सोसल डेमोक्रेसीको उहाँले बडो सरल व्याख्या दिनुभएको छ। यो भनेको पुँजीपतिलाई पनि एकाधिकार गर्न नदिने, उसलाई मनपरी गर्न पनि नदिने, मजदुर वर्गको न्यूनतमभन्दा अलिक बढी भनौँ, उसका शिक्षा, स्वास्थ्य, खानपिन, भोजन, वस्त्र, आवास, नाना माना छानाका समस्या पनि राज्यले हस्तक्षेप गरेर सुलभ गराउनु पर्ने। यो आजको एक प्रकारको कार्यसूची हो, राष्ट्रिय दायित्व भनेर उहाँले एक होइन अनेक ठाउँ भन्नुभएको छ। त्यस शीर्षकका दुईटा तीनटा लेख पनि छन्, आज चाहिएको सामाजिक लोकतन्त्र भनेर।
हामी सबैको चासोको विषय हो मेरो विचारमा। सडकमा हिँड्नेको, गाडी गुडाउनेको, ठेला चलाउनेको, मास्टरको, प्रोफेसरको, डाक्टरको, पत्रकारको, जमेको। अब यो किन भइरहेको छैन त भन्ने बारेमा गहन शास्त्रीय बहस होला, त्यो अप्ठ्यारो विषयमा प्रवेश गर्छु। अर्को यस पुस्तकमा आदिदेखि अन्त्यसम्म उहाँले भन्नुभएको छ, यो देशमा लोकतन्त्रका नाउँमा दलतन्त्र हाबी भयो है भन्नुभएको छ। यस पुस्तकको भूमिकामा डाक्टर चैतन्य मिश्रले लेख्नुभएको भूमिकामा दलतन्त्रको अभिशापको सङ्केत छ, उल्लेख छ, दलतन्त्रको अपराधको उल्लेख छ। र यसको अन्तिम लेखमा पनि, लेख अन्तर्वार्तामा पनि फेरि दलतन्त्रको उहाँले दोहोऱ्याउनु भएको छ। यो मेरो विचारमा सबैले बुझेको, यो त बुझेको मात्रै होइन, भोगेको पनि। उहाँले विश्वविद्यालयको कुरा गर्नुभएको छ, कसरी विश्वविद्यालयमा भिसी, रेक्टर, रजिस्ट्रार विगत 10-20 वर्षमा दलगत अर्थमा बाँटिन्थे, दलगत रूपमा बाँटिन्थे। उहाँले गोविन्द केसीको उल्लेखबाट कुरा सुरु गर्नुहुन्छ र कसरी त्यसले शिक्षा प्रणालीलाई र शिक्षासँग सम्बन्धित जीवनका प्रत्येक अङ्गलाई, प्रत्येक अङ्ग नै शिक्षासँग सम्बन्धित हुन्छ, प्रभावित गरेको छ। दोस्रो यो कुरा पनि अनुभवले पनि भनेको कुरा छ र बुझ्न पनि सजिलो छ र बुझाउनु पर्ने कुरा छ। यो पनि यस पुस्तकमा छ र एकदमै मननीय र समर्थनीय कुरा छ। तेस्रो, यस पुस्तकमा अलिकति बुझ्न गाह्रो, यो के भनेको होला भन्ने छ, तर नबुझ्दाखेरि तपाईँ हाम्रो सबैको भविष्य, नेपालको भविष्य खतरामा पर्ने कुरा छ। यस समाजबाट सुस्तरी तर निश्चित रूपले राजनीतिको अपहरण हुँदैछ। नेपाली समाजको, नेपालको, नेपाली घरद्वारको, नेपालका स्कुलको, नेपालका कलेजको अराजनीतिकरण हुँदैछ। एक प्रकारले भन्ने हो भने महेन्द्रवाद पञ्चायती व्यवस्था फर्किँदैछ। उहाँले यो शब्द लेख्न चाहनु भएको छैन। राजा महेन्द्रको मुख्य आदेश के थियो, मुख्य निर्देश के थियो, मुख्य याचना के थियो भने नेपालीहरूले जे गरे पनि हुन्छ, राजनीति गर्न पाउँदैन। हो, त्यस्तै खालको अराजनीतिकरण नभनिकन विगतमा 47 सालदेखि नै थालिएको थियो, अझ अहिले आएर झन् चर्किएको छ। यो सबैका निमित्त हानिकारक हो। र उहाँले प्रश्न भन्नुहुन्छ, एउटा शिक्षक तलब मात्रै खान्छ र स्कुल आउँदैन भने त्यो राजनीति हो कि होइन? र त्यसमा हामीले अडान लिने कि नलिने, त्यसमा हामीले बोल्ने कि नबोल्ने? अहिले झलझली भयो घटना बताउँछु। म जुन गाउँमा जन्मिएको छु त्यो अहिले नगरपालिका भएको छ, त्यहाँ फोहोरको डङ्गुर छ। नगरपालिका र राजनीतिक कार्यकर्ताको झगडामा फोहोर उठाउन दिएका छैनन्, गाउँ गनाइराखेको छ। अब त्यो राजनीति हो कि होइन? फोहोरबाट भोलि रोग हुन्छ कि हुँदैन? त्यो उहाँले अर्कै शब्दमा बडो सशक्त रूपले उठाउनु भएको छ। प्रत्येक व्यक्तिले राजनीतिमा चासो लिन जरुरी छ, जरुरी छ, जरुरी छ। अब यस तेस्रो कुराको झन् ज्यादा ज्यादा निष्कर्ष हुन्छ। जनतन्त्र भनेको कुनै पनि प्रकारको लोकतन्त्र भनेको कुनै पनि प्रकारको गणतन्त्र भनेको बढीभन्दा बढी जनताको राजनीतिकरण गर्नु हो, राजनीतिकरण हुनु हो। जनताले सचेत भएर, कुरा बुझेर, क्रान्तिकारी साहित्य पढेर, क्रान्तिकारी कविता लेखेर, रचना गरेर राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। जुलुसमा आएर नारा लगाएर गर्नुपर्छ। राज्यले पनि यस्ता संस्थानहरू बनाउनुपर्छ, यस्ता इन्स्टिट्युसन्सहरू बनाउनुपर्छ जहाँ आम जनताको, नागरिकको बढीभन्दा बढी स्टेक होस्, चासो होस्, उनीहरूलाई लागोस्, अरे हामीले यसमा बोलेनौँ भने त बित्छ है। चाहे त्यो वडाको राजनीति होस्, मोहल्लाको राजनीति होस्, टोलको सञ्चालन अवस्था होस्, यो तीनटा कुरा उहाँले सूत्रवाक्यका रूपमा यथासम्भव व्याख्या पनि गरेर बारम्बार भन्नुभएको छ। उहाँले राख्नुभएको प्रत्येक प्रस्तावनाको म समर्थन गर्दछु र यसमा मेरा विचारमा राम्ररी राजेन्द्र महर्जन जस्ता जागरुक व्यक्तिले, उज्जवल प्रसाई जस्तो 50 नकाटेका व्यक्तिले यसलाई विमर्शको केन्द्र बनाउनुपर्छ। अब यदि उहाँले भनिदिनु भयो भनेर, मैले समर्थन गरेँ भनेर, मलाई मन पर्यो भनेर कुरा पुग्दैन। यो त प्रश्न मात्र राखेको हो, उहाँले समाधान दिनुभएको छैन। यी रोग तीनटा हुनैबाट देखाउनु भएको छ, तर रोगको यति सजिलो इलाज त छैन नि त। त्यो उहाँले इलाजका प्रिस्क्रिप्सन्सका धेरै धर्का कोर्नु भएको छैन, सङ्केतसम्म गर्नुभएको छ। मेरा विचारमा तिनटै बडा कुरा बडो महत्त्वपूर्ण छन्। यी तीन कारणले सजिला छन्, बुझ्न पनि सजिला छन्, बुझाउन पनि सजिला छन्, तत्काल त बुझि नै हाल्ने खालका पनि छन्। त्यसपछि उहाँ चाहेर चाहे नचाहेर यिनै प्रश्नको उत्तर दिने क्रममा जटिल क्षेत्रमा प्रवेश गर्नुहुन्छ, कठिन क्षेत्रमा प्रवेश गर्नुहुन्छ। एउटा नेपालीमा हो कि गाना चाहिँ जति बुझ्यो उति कठिन, झन्झन बुझ्यो झन् कठिन भन्ने खालको प्रवेश गर्नुहुन्छ। त्यसतर्फ सङ्केत अहिले कामरेड आहुतिले गरिसक्नुभयो। त्यो उहाँ प्रवेश गर्नुभएको क्षेत्र हो मार्क्सवाद। अब मैले तपाईँलाई चेतावनी दिइसकेँ, यो मार्क्सवाद भन्ने विषय चाहिँ लगभग वेदान्त जस्तै, ब्रह्म जस्तै, अथवा के के भन्नेहरू, निर्वाण बरु सजिलो होला बुझ्न, जस्तै जति बुझ्यो उति कठिन, झन्झन बुझ्यो झन् कठिन खालको छ। त्यसमा उहाँले आफै पनि समस्या निम्ताउनु भएको छ। उहाँको भूमिकामै, उहाँको हो कि महर्जनजीको भूमिकामा के छ भने मार्क्स र एङ्गल्समा पनि मतभेद थियो भनेर उहाँले ठ्याक्क लेख्नु भएको छ। मार्क्स र एङ्गल्सका पनि सबै कुरा मिल्ने त कहाँ हुन् र लेखा जस्तो लाग्छ। यहाँ हेरौँ, चैतन्य सरको भूमिका हो जनजाति। ल म यहाँ चिन्ह ठाउँ ठाउँमा चिन्ह लगा अति किताबै फोहोर हुन आँटो भनेर एनिवे लेख्नुहोस्। अब मार्क्स र एङ्गल्सको मात्रै होइन, अब म अलिक कठिन विषयमा प्रवेश गरेँ, उज्जवलजी माफ गर्नु होला। मार्क्स र मार्क्समै मतभेद छ भन्ने पनि थुप्रो आएको छ धारणाहरू। मार्क्सोलोजिस्टहरूले जसले भएकै पार्टीहरूको अग्रभागमा बस्छन्, they are the most forward looking. अब जर्मनमा लेखा होला, हामीले त्यो नेपाली सेपाली अङ्ग्रेजीमा पढ्छौँ, सर्वाधिक अग्रगामी दस्ता हुन् लेखेका छन्। र एकदम एउटा शास्त्र छ, मार्क्सवादका विशेषज्ञ छन् जसले के भन्छन् भने कि अर्ली मार्क्स र लेटर मार्क्समा धेरै फरक छ भन्छ। अब एङ्गल्समा त भन्ने नै भए, तर एङ्गल्स र मार्क्सको फरकमा डाक्टर चैतन्यजीले खास गरिकन यहाँ लेख्नुभएको कुराका सन्दर्भमा ठुलो विवादको विषय के छ भने यो द्वन्द्वात्मक भौतिकवाद भन्ने शब्द मार्क्सका रचनामा छन् त एउटा शब्द छ र एकदम स्पष्ट उत्तर छ, कार्ल मार्क्सको रचनामा छ यो द्वन्द्वात्मक भौतिकवाद भन्ने शब्द छैन, छैन, छैन। यो एङ्गल्सले पहिलोपटक प्रयोग गर्छन्। तर यसमा मार्क्सको पक्षमा भन्ने कुरा के छ भने एङ्गल्सले प्रयोग गरेको शब्द डायलेक्टिक्स अफ नेचर भन्ने जुन पुस्तक हो त्यो मार्क्सकै जीवनकालमा छापिसकेको थियो। र यस्ता धेरै रचना छन् मार्क्सका जो एङ्गल्सको नामबाट लेखिन्थ्यो। पत्रकारले लेख माग्थे, पत्रकार भन्ने आज सम्पादकले लेख माग्थे, खास गरी अमेरिका न्युयोर्क ट्रिब्युन भन्नेमा लेख लेख्थे, त्यसबाट उनको दाना पानी चल्थ्यो। तिमी लेखेर पठाइदेऊ न भने एङ्गल्सलाई भन्थ्यो अनेक पटक। यो प्रमाणित भइसकेका कुराहरू मार्क्सिस्ट लुजीहरूले। त्यसैले यहाँ हुँदाहुँदै के आयो भने डाक्टर साहबको प्रमुख प्रस्तावना, जो महत्त्वपूर्ण प्रस्तावना छ, लेनिन र माओले मार्क्सको मूल परम्परा, मूल आग्रह, मूल प्रस्तावनासँग न्याय गरेनन् भन्ने उहाँको भनाइ। अनि यसमा अघि आहुतिजीले प्रकारान्तरले भन्नुभयो जस्तै, अरे लेनिन र माओमा किन जानुहुन्छ, त्यसो भए त एङ्गल्स नै गरेनन् भन्ने खालको जुन उहाँले प्रश्न अघि डाक्टर साहबका अगाडि राख्नुभयो, म त्यसलाई प्रकारान्तरले समर्थन गर्दैछु भन्नु मैले खोजेको कुरो। सँगसँगै यो कुरोकोले एउटा अर्को नयाँ चरणमा हामीलाई बहसको नयाँ चरणमा लैजान्छ। त्यो बहसको त्यो नयाँ चरण हाम्रो डाक्टर साहबको पनि सिङ्गो किताबमा पटक पटक लक्षित छ, लक्षित मात्रै छ, विवेचित छैन। के हो भने राजनीति भनेको के हो? राजनीतिले कुन हदसम्म कुनै शास्त्रसँग खेलवाड गर्न सक्छ। मैले खेलवाड भन्ने शब्द प्रयोग गरेँ, अझ अङ्ग्रेजीमा सभ्य भाषामा भन्दा लिबर्टी लिन सक्छ भन्ने कुरा हो। अब यसलाई अलिकति बुझ्ने भाषामा भन्छु, खास गरी उज्जवल प्रसाईले बुझ्ने भाषामा। अब उज्जवल प्रसाईजीको विधा अनेक छन्, यहाँ यज्ञेशलाई पनि देखे जस्तो लाग्छ यो बिचमा। एउटा विधा सिनेमा छ, एउटा विधा साहित्य छ। अघि भारतका न्यायाधीश तर्सिया पुस्तक वार एन्ड पिस भन्ने उपन्यासमा हिन्दुस्तानमा त होइन, युरोपमा कति फिल्म बनिसकेका छ। वार एन्ड पिसमा कति हिरो हिरोइनले खेलेका छन्, त्यसको कति किसिमको एड्याप्टेसन भएको छ। अब त्यो 1000-1500 पृष्ठको पुस्तक छ, त्यो 1000 पृष्ठको 3 घन्टा, अब त 3 घन्टा फिल्म बन्न थाल्यो, कुनै जमानामा 3 घन्टा पनि बन्दैन थियो। अहिले मैले सम्झना भएसम्म त्यस फिल्ममा बनेको 3-4वटा सिनेमा त मैले नै हेरेको छु। र त्यो पनि एकदम कस्ता अभिनेता अभिनेत्री भने एकदम विश्वविख्यात ग्रेटा गार्बोदेखि लिएर पछि के अरे तपाईँको पाला कि ग्रेटा गार्बोलाई मैले हाम्रो पालाका भने, अरे my fair लेडीकी नानी अड्री हेपबर्न खेलेकी छ। त्यो त नानी नै भयो नि, होइन? यस्तो एड्याप्टेसन डाइरेक्टरले आफ्नो अकल र बुद्धि अनुसार गरेको हुन्छ। शतरञ्ज के खेलाडी हिन्दीको प्रसिद्ध, बङ्गलाको हिन्दीको प्रसिद्ध कहानी बङ्गलाका महान डाइरेक्टर सत्यजित रायले डाइरेक्ट गर्दाखेरिको हिन्दीमा बनाएको सत्यजित राय। एउटा हिरो अमजद अली खान छ, अर्को सबाना आजमी हिरोइन छ, त्यसमा अन्तै खतम गरिदिएको छ। अब लेनिनलाई धन्यवाद दिनुहोस्, उनले अन्त खतम गरेका छैनन्, प्रारम्भ चाहिँ खतम गरिदिएका छन्। लेनिनले उनले तत्कालीन परिस्थितिमा बुझेअनुसार मार्क्सलाई नै लगाउनु खोजेका हुन्। उनले जति बुझे त्यति बुझे। र मैले मार्क्सवादका विद्वान डाक्टर साहबलाई भन्नु परेन, द्वितीय अन्तर्राष्ट्रिय सेकेन्ड इन्टरनेसनलमा प्रथम महायुद्धका दरम्यान भीषण फुट भयो। भीषण फुटकै नामले त्यसलाई जानिन्छ, ग्रेट सिज्म भनेर जानिन्छ। त्यो ग्रेट सिज्मका भित्र हाँगा बिँगा थुप्रा थिए। त्यो हाँगा बिँगामा अहिले व्याख्या गर्दा कमसेकम 3.5वटा, मैले 3.5वटा घटाएर भन्दा अब 5-7वटा नै भन्न सक्छु, मुख्य धारा थिए। एउटा लेनिनले गरेको धारा, नेतृत्व गरेको धारा, जसको औचित्य ठहराउन उनले इम्पेरियलिजम the highest stage र the state and revolution भन्ने दुईटा पुस्तक लेखे। अर्थात् त्यस पुस्तकका आधारमा उनले क्रान्ति गरे। अब याद राख्नुहोला, त्यसभन्दा बिल्कुल पृथक धारणा कार्ल काउत्स्कीको थियो, जसले लेनिन जसुकै भए पनि, चोर भए पनि, डाका भए पनि, ज्ञानी भए पनि, सन्त भए पनि, महन्त भए पनि मार्क्सवादी चाहिँ होइन भनेर बल्सेभिक रेभोल्युसन भन्ने किताब लेखे, एन्ड एट्सेट्रा एट्सेट्रा। र अर्को ज्यादा चर्चामा नआउने तर बडो महत्त्वपूर्ण, डाक्टर साहबले तिनको उल्लेख गरे जस्तो लाग्छ यहाँ, एडवर्ड बर्नस्टिन। एडवर्ड बर्नस्टिनले त लेनिनका विरुद्धमा किताब पनि लेख्नु परेन, उनलाई पहिले नै संसदवाद भनिसकेको थियो। उनी मार्क्सको देहान्त भएको 15 वर्षभित्रमै, एङ्गेल्स बितेको 5 वर्षभित्रमै उनले लेख्न थालिसकेका थिए, यो मार्क्स र एङ्गेल्सको विश्लेषण ठिक छैन। बडो लामो उनको एभोल्युसनरी सोसलिजम भन्ने किताबमा लेखका लेख लेखका लेख आइसकेका थिए। अब त्यो तथ्यलाई म यहाँ बताएर उदाहरण दिएर पाठकवर्गलाई ज्यादा बोर गर्न चाहन्न, श्रोतावर्गलाई। तीनटा थिए, 3.5टा किन भने मैले यी तिनटैभन्दा पृथक धारणा राख्ने एउटी महिला थिइन्, रोजा लक्जमबर्ग। तिनको धारणा यी तिनभन्दा पनि पृथक थियो। र यसपछि मार्क्सवादको स्वर्णयुग भन्न मिल्ने त्यो जमाना, समाजवादको स्वर्णयुग भन्ने त्यस जमानामा यति धारा उपधारा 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 छन् र त्यसका यति रोचक र शिक्षाप्रद पहलुहरू छन्। रोचक र शिक्षाप्रद मात्र होइन, विचारोत्तेज पहलुहरू छन्। अब के भन्नु, जति भन्यो उति कठिन, झन्झन भन्यो झन् कठिनवाला विषय छ। त्यसैले सुरुमै भने मैले यो एउटा विषयमा प्रवेश गर्नुभएको छ मार्क्सवादको शास्त्रीय व्याख्यामा र कतिपय प्रस्तावना उहाँले पेश गर्नुभएको छ। अब म यो प्रस्तावनाको पक्ष र विपक्षमा केही भन्न चाहन्न, म बढीमा यसलाई स्पष्टीकरण गर्न चाहन्छु। तपाईँले मलाई कति बेला इसारा गर्ने? 5 मिनट्स, 5 मिनट्स कमसेकम 10 मिनट चाहिन्छ। 5 मिनट्स पनि 5 मिनट भन्न पाइन्छ, पार्लियामेन्ट जस्तो हो।
यसको स्विच छ तपाईँसित? अनि चुप लाग्नुहोस्। त्यसपछि के उठ्यो भने आयो। अब यो मैले किन उल्लेख गरेको भने, जस्तै यहाँले पनि भन्नुहुन्छ, डाक्टर साहबले भन्नुहुन्छ, के देखिन्छ भने रुसमा स्टालिन आएपछि र कदाचित थोर बहुत लेनिनकै पालामा, स्टालिन आएपछि स्पष्ट रूपेण कार्ल मार्क्स र एङ्गेल्सको देवत्वकरण भयो। त्यसको राम्रो पहलु पनि के भयो भने कार्ल मार्क्स हरेक शब्द, हरेक अक्षर, हरेक चिठी खोजी खोजी सङ्कलन गरियो, छापियो, सङ्ग्रहालयमा राखियो। त्यो राम्रो कुरा पनि हो, म त्यसलाई न्यूनीकरण गर्दिनँ। गर्ने क्रममा मार्क्सको व्याख्याको व्याख्या, व्याख्याको व्याख्या गरेर कुनै धार्मिक ग्रन्थमा गरे जस्तै, यहाँ यो जो गीता, पुराण, महाभारत, वेदान्तको व्याख्या गरे जस्तै व्याख्या हुन थाल्यो। अब त्यसमा जो शासक भयो, जो बलियो छ, जोसँग बन्दुक छ, उसैको जय जयगान गरेर व्याख्या भयो। खुसीको कुरा चाहिँ हामी नेपाल भन्ने देशमा छौँ, यस रमणीय धरतीको देशमा छौँ। एकताका उद्देश्यमा प्रचण्ड पथको चर्चा थियो, तपाईँलाई सम्झना छ होइन? बाफ्रे बाफ, प्रचण्ड पथमा के थिएन त्यहाँ? दर्शन थिएन कि विज्ञान थिएन कि कला थिएन कि साहित्य थिएन कि सौन्दर्य शास्त्र थिएन कि? माओवादी होइन, मार्क्सवादी सौन्दर्य शास्त्रका ज्ञाता कामरेड मोहन वैद्यले पनि प्रचण्ड पथको सौन्दर्य शास्त्र लेख्नुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराईले प्रचण्ड पथका सैद्धान्तिक आधार लेख्नुहुन्थ्यो। त्यो पुस्तक तपाईँहरू हेर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, दुर्लभ छ भने मलाई सोधे हुन्छ। त्यो प्रचण्ड पथको त्यत्रो महिमा गाइयो भने, जबकि उनीहरूको राज्य पनि थिएन, अब त्यहाँ त मार्क्सवादका महिमाको कुरा भन्नुहुन्छ भने जति गाए पनि थोरै। झन् स्टालिनको पालामा त अचाक्ली नै भयो। र खास गरी यो डायलेक्टिकल एन्ड मेटेरियलिजम भन्ने त उनैले टेक्स्ट बुक बनाएर दुनियाँमा चलाए। म यसको विस्तारमा पनि जान चाहन्न। पुस्तकको एउटा पहलु के हो भने यसले मार्क्सवादका बारेमा अत्यन्त गम्भीर शास्त्रीय बहस गरेका छ। अद्भुत बौद्धिक र नैतिक साहसको प्रदर्शन गरेर चैतन्य मिश्रले लेनिन र माओलाई खारेज गर्नुभएको छ। म पनि लेनिन र माओलाई खारेज गर्ने मान्छे हुँ, तपाईँलाई मेरो परिचय भनिराख्नु परेन, म पनि खारेजै गर्नुपर्छ भन्ने मान्छे हो। तर मेरो चाहिँ भनाइ के भने कुनै पनि व्यक्ति, न त माओ, न लेनिन, न मार्क्स, न गान्धी, न बीपी, न को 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 को, न देवता, न गुरु, न पार्टीको अध्यक्ष, न पार्टीको प्रधानमन्त्री, कुनै पनि विचारको केन्द्रमा राख्नु हुँदैन। अरे यति धेरै व्यक्तिका कमजोरीहरू छन्, म त त्यसको विशेषज्ञ छु। मैले व्यक्तिको मेरो जीवनी मेरो प्रमुख विषय हो, त्यसमाथि पनि महापुरुषका कमजोरी मेरो प्रमुख विषय हो। एक दिन यसमा गोष्ठी आयोजना गर्नुहुन्छ भने बोल्न तयार छु म। कुरो के उठ्यो भने त्यसैले त्यो मार्क्स र एङ्गेल्सका रचनाहरूलाई देवत्वकरण गरियो। देवत्वकरण गर्ने क्रममा 5-7 वटा कुरा भयो। एउटा यो द्वन्द्वात्मक भौतिक भन्ने अवधारणाका बारेमा उचित स्पष्टीकरण भएन। दोस्रो, व्यक्ति के हो त, व्यक्तिको भूमिका के हुन्छ त भन्ने बारेमा आज पनि समाजवादी परम्परा, मैले यहाँ मार्क्सवादी भनेर समाजवादी भन्दैछु है, यो मैले शब्दको प्रयोग मैले विचार गरेर गर्दैछु, आज पनि स्पष्टता छैन। डाक्टर साहबले एउटा सार्थक लेख, महत्त्वपूर्ण लेख, केन्द्रीय लेख लेख्नु भएको छ, हामी कस्तो मानिस बनाउँदैछौँ, हामी कस्तो मनुष्यको निर्माण गर्दैछौँ। मेरो विचारमा समाजवादको नवनिर्माणमा, लोकतान्त्रिक समाजवादको नवनिर्माणमा यो प्रथम महत्त्वपूर्ण विषय हो, हामी कस्तो मनुष्य बनाउँदैछौँ। बनाउँदैछौँ होइन, हामी कस्तो मनुष्य बन्दैछौँ। यो पनि आज कस्तो मनुष्य बन्दैछौँ। हाम्रो अब स्वाद पनि हामीलाई मोही मिठोलाई प्रश्न गरौँ भने कोका कोला भन्ने पक्षमा भोट हाल्ने बेला भइसकेको छ। लस्सी थाहा पाउन छोडिसकेका छौँ, भुटेको मकै र भटमास थाहा छैन, अरू के के अरे कर्नफ्लेक्स चाउचाउ थाहा भइसक्यो। हाम्रो नास्ता नियन्त्रित छ, कलौ नियन्त्रित छ, जलखै नियन्त्रित छ, प्रातःकालीन भोज नियन्त्रित छ, हाम्रा भाँडाकुँडा पनि नियन्त्रित छन्। अब कतिपय नेपाली शब्द मेरो जीवनकालमा हेर्दा हेर्दै बिरानो भएका छन्। यो हामी कस्तो मानिस बन्दैछौँ र कसले बनाउँदैछ भन्ने कुरामा पुँजीवाद भने पनि, साम्राज्यवाद भने पनि, भूमण्डलीकरण पनि त्यसले बनाउँदैछ। त्यसतर्फ मार्क्सवादले बेलेमा ध्यान दिन सकेन। यसको ठाउँ ठाउँमा सङ्केत छ र डाक्टर साहबले लेख्न सुरु भएको हामी कस्तो मनुष्य बनाउँदैछौँ भन्ने जुन विमर्श हो, हामी कस्तो मनुष्यको निर्माण गर्दैछौँ भन्ने प्रश्न हो, कुनै पनि स्वस्थ समाजको निर्माणको केन्द्रबिन्दुमा रहने प्रश्न हो।
यो यसमा जति हिसाबले व्याख्या हुनुपर्छ व्याख्या गर्नु पर्दैन। अब मार्क्सले तीनटा कुरा देख्नु भएको थिएन। एउटा देख्नु भएको थियो, त्यो पनि आधा देख्नु भएको थियो। त्यसले स्वयं मार्क्सलाई आफ्नो जीवनकालमा अप्ठ्यारो परेको थियो। मार्क्सका सिद्धान्तमध्ये एउटा सिद्धान्त छ falling rate of profit. Falling rate of profit. अब यति त अङ्ग्रेजी त हामी एउटा वाक्यमा 7वटा अङ्ग्रेजी बोल्छौँ। म स्कुल जाँदा कारको एक्सिडेन्ट भएर झन्डै अस्पताल पुगेँ भनेपछि यो प्रफिटको घट्दो रेट। मार्क्सको मूल प्रस्तावना के थियो भने श्रम चाहिँ मूल्यको एकमात्र स्रोत हो। अब श्रमको विकासका सँगसँगै के हुन्छ कि नयाँ नयाँ मसिन बन्छन्। झन् अहिले आइकन त अब कस्तो परिष्कार भएको छ कम्प्युटराइज मसिन। अस्ति एउटा कम्प्युटर महिला यहाँ आइकन रोबोट लेडी होइन, कति मान्छे प्रेममा परे, युवा वर्ग अक्सर उनको प्रेममा परे। यो रोबोट लेडीको प्रेम पर्ने जमानामा यो श्रम सम्बन्धी मार्क्सको प्रस्तुतिमा केही कमजोरी छ कि भनिकन मार्क्सको देहान्तको लगत्तैपछि प्रश्न उठ्न थालेको थियो र प्रश्न उठाउने तिनी अनुपम अद्वितीय समाजवादी चिन्तनकी सबभन्दा साहसी र प्रखर र महिला सायद रोजा लग्जम पनि थिइन् होला। हिसाब किताब गडबड भए जस्तो चाहिँ बुढा भन्थिन्, बुढोले हिसाब किताब बिगारे जस्तो छ भने उनले लेखेकी थिइन्। उनलाई हुवा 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 गरेर सबले हटाइदिए। दोस्रो, मार्क्सले प्रकृतिको योगदान, पुँजीवादको विकासमा श्रमको योगदान त देखे उनले, उपनिवेशको पनि एक हदसम्म देखे। प्रकृति विनष्ट हुँदै जाँदा पुँजीवादी समाज आफै विनष्ट हुने खतरा छ। अरे लकडी त हामीले हेर्दै हेर्दै सिद्धियो, हरियो वन नेपालको धन भन्दा पनि नेपाल उजाड भइसकेको छ, वातावरण बदलिन थालिसक्यो। मधेसमा अब जाडोमा बस्नै सकिँदैन, सधैँ तुलो तुवालो लागिराखेको हुन्छ। तर सँगसँगै सारा खनिज पदार्थ, आइरन के भन्छन् यसलाई, आइरन ओर, यो फलामको कच्चा पदार्थ, कोइला, फलाम, यो इन्धन, डिजलहरू, डिजल पेट्रोल, यिनीहरू सब सिद्धिँदै गएका छन् र यसको प्रत्यक्ष असर पुँजीवादी देशमा पर्दैछ। यो पनि कार्ल मार्क्सले देख्न सकेनन्। अब कसरी देख्नु त, त्रिकालदर्शी थिएनन् नि त, उनले ब्रह्मा विष्णु महेश्वर त भनेका थिएनन्। तर यो नदेख्नाले मार्क्सवादमा केही समस्या आयो। ती समस्याहरूको समाधान गर्ने क्रममा लेनिन त लेनिन, माओ त माओ, चाउसेस्की पनि जन्मे त्यही मार्क्सको नाउँ लिएर। कम्पुचियामा के अरे पोलपोट, अब हाम्रो अगाडि साक्षात नर्थ कोरियाका सम्राट त हुँदै हुनुहुन्छ। त्यसैले त्यसलाई म मार्क्सवादको कमजोरीसँग जोड्दिनँ। राजनीतिलाई प्र्याक्टिस गर्ने बेलामा वार एन्ड पिसको फिल्म बनाउँदा अनेक कमजोरी गर्नु परे जस्तै हुँदो रहेछ भन्ने कुरा म राजनीति शास्त्रलाई सम्झाउन चाहन्छु। किन लेनिनका सामने समस्या थियो, उनले त्यो दिन सत्ता नलिएको भए, त्यो दिन भन्दैछु म, त्यो घडीमा राइटिसले सत्ता लिन्थे, सैन्य शक्तिले सत्ता लिन्थ्यो। यहाँ म सम्झिने गरी भन्छु, कोत पर्वको यो फेरि बाबुराम आचार्यको के छ नि, यो दिन फेरि कहिले नहोस् यस्तो केही छ त्यहाँको, यस्तो फेरि नहोस्, कस्तो भिभिड डिस्क्रिप्सन छ। जङ्गबहादुरले 5 मिनट ढिलो गोली हाने भए जङ्गे खतम थियो, जङ्गे खलक। तपाईँले कृपया त्यो किताब पढ्नु होला। त्यस्तो क्रिटिकल टाइममा लेनिनले आफ्ना कामरेडलाई चेताए। उनले लेखेको चिठी छ, सत्ता भोलि कब्जा गर्दा ढिलो हुन्छ, हिजो गरेको भए छिटो हुन्थ्यो। Power must be captured today tonight लेखेका छन्। त्यसैले मलाई त कहिले के लाग्छ भने कुनै कथम कदाचित लेनिन नभएको भए मार्क्स यति विश्वव्यापी प्रभाव राख्नुहुने थिएन। अब यो मञ्च थोरै छ, म मर्यादा राख्दै मेरो समयमै सिद्ध्याउन चाहन्छु। यसैले म यसमा यो मेरो समग्रमा मार्क्स र लेनिनको उल्लेख, यो पुस्तकमा मार्क्स र लेनिनका उल्लेख भएका भए टिप्पणी हो। आखिरमा मलाई लाग्छ एउटा बडो अप्ठ्यारो निर्णय विद्वानहरूले गर्नु परेछ। जुन समाजवाद नेपाललाई चाहिएको छ, जुन समाजवाद तेस्रो विश्वलाई चाहिएको छ, जुन लोकतान्त्रिक समाज हामीलाई चाहिएको छ, त्यसको अब सुरुवात बेग्लै किसिमले हुन्छ। प्याराडाइम सिफ्ट हुन्छ। प्याराडाइम सिफ्ट मैले भन्ने खोजेको भने यो तीनटा वस्तुस्थितिलाई ध्यानमा राखेर, जमिन छैन, जङ्गल छैन, खनिज पदार्थ छैन राखेर हामीले विपुलताका आधारमा समाजवाद ल्याउने होइन, हामीले सादगीका आधारमा समाजवाद ल्याउने हो।
सादगीका त्यस दिशामा अगाडि बढ्नका लागि हामीले मार्क्स, एङ्गेल्स, होचिमिन, लेनिनको त्याग तपस्या, गान्धी, जयप्रकाश, लोहिया, बीपी कोइराला, किसुनजी, गणेशमान, त्यहाँभन्दा अगाडि बढ्दिनँ है, को जीवनशैलीबाट हामीले सिक्नु परेको छ। त्यसैले मलाई लाग्छ कि समाजवादको वैकल्पिक बाटो पोसिबल छ, सोसल डेमोक्रेसीको बाटो पोसिबल छ। त्यसका लागि कार्ल मार्क्स, लेनिनलाई सादरपूर्वक जहाँ राख्नुहुन्छ त्यहीँ राखौँ र भन्नुहोस् तपाईँहरू आँखा नझिम्काई त्यहाँ बस्नुहोस्, तपाईँहरूले भनेको बाटोमा हामी जाँदैछौँ, हाम्रो बाटो अलिक फरक छ, घुमाउरो छ। उर्दूमा एउटा शेर छ, रहबर राह मुसाफिर को दिखा देता है, मंजिल पर पहुंचाए जरुरी तो नहीं। हामीलाई उनीहरूले बाटो देखाइदिएको छन्, मन्जिलमा हामी आफै पुग्ने हो। रहबर भनेको बाटो देखाउने मान्छे। रहबर राह मुसाफिर को दिखा देता है, मंजिल पर ही पहुंचाए जरुरी तो नहीं। अभयको कवितालाई मेरो शेरबाट यो जवाब छ। धन्यवाद, जय नेपाल।